यसो कुराकानी गर्दै जाँदा सुरु आफ्नै आमाबाट गरौँ अनि देमामा जाउँ। आमा, हजुरहरू पहाड कहाँको भनिदिनुहोस् न। हामी
हामी खोटाङ दिक्तेलको।
खोटाङ दुख्थ्यो र बेसी
राबेसी।
राबेसी।
राबेसी दमको
दमको होइन?
दमको।
राबेसी।
अनि हजुर कहिले आउनुभयो यहाँ?
म त 40 सालमा।
40 सालमा।
अनि देमा चाहिँ
28 सालमा ठुलो बाउ अब बुझ्दैन नि त, ठुलो बाउ 28 सालमा, म 29 साल जेठमा होइन फागुनमा।
ठुलो पापा आउनुभएको। त्यतिखेर हजुरले पहाड छोड्दाखेरि यहाँ कस्तो थियो आमा देमा?
आमा के भनेर सधेर
ए यहाँ त डङ्गुर, यहाँ त ए काँसघारीका काँसघारी नि,
काँसघारी जङ्गल,
जङ्गलै, यो जङ्गलै त हो, सबै जङ्गलै हो।
जङ्गल त यही थियो। यहाँ त नि माइलीको घरनिर यत्रो दतिनो रुख थियो। आमालाई सोध त,
त्यस्तो जङ्गल थियो यहाँ।
आमै
हजुरहरूले अहिले यहाँ चाहिँ
म त पट बाँझो फुटाएको यहाँ, त्यस्तो उमेर थियो।
अहिले चाहिँ यहाँ यति राम्रो जग्गा भएको छ कि हरेक कुरा फल्छ यहाँ साथीहरू। अनि 40 साल 29 सालदेखि हजुर यहाँनिर बस्दै बस्दै हामी बस्दै आयौँ होइन आमा? अहिले त यहाँ स्वर्ग भएको छ नि आमा
स्वर्ग भएको छ।
स्वर्ग स्वर्ग
घोडगधा बाटोतिर सुत्यो भने घोडगधाहरूले नागेर जान्थ्यो।
बयारी यहाँ कम त बयारो रुख थियो, कविराजसँगको घर कम त बयारो रुख थियो।
है?
गर्मीमा चैतमा झरेका हामी पहाडबाट होइन, गर्मीमा लाइनै सुत्यौँ नि त।
हजुर
अब हामी यत्तिकै छोराछोरी सबै बुढो सबै सबै लाइन नै सुत्यौँ नि त।
हजुर।
घोडगधा त कताबाट जानु कता,
घोडगधा भने के हो?
जङ्गलमा थियो
जङ्गली गाई जस्तो हौ।
ए ए अँ अँ
गाई जस्तो, काटेर खायौँ त हामीले त,
अनि
काटेर खानुभयो। अँ,
त्यहाँदेखि त कता म त आँखा हेरिरहेको थिएँ, कताबाट जानु कताबाट जानु भयो, चप्पो हामीलाई त त्यत्रो लस्करैलाई त नागेर गएको।
फुलगाछीले काटे
भनेपछि त्यस्तो घना जङ्गल थियो यहाँ।
थियो त। अनि ऊ टिमटिमे बसेको
अनि जङ्गल त हात्ती थियो
मैले थाहा पाउँदाखेरि जङ्गलै थियो, म पनि सानो सानो त हुँदाखेरि जङ्गलै थियो, जङ्गलबाट दाउरा घाँस गर्थ्यौँ।
ठाउँमा हात्ती थियो।
तर यति साह्रो जङ्गल चाहिँ मैले थाहा पाइनँ है आमा
है, हात्ती थियो।
आमालाई सोध्नु त्यो टिमटिमे बसेको खै खैरो रुख थियो, खैरो रुख थियो।
यहाँ।
अनि यतातिर खैर थियो, यो हामी बसेकोहरू सबै खैर गाडी थियो,
खैर थियो, लहरे खैर थियो।
ए
यहाँनिर नि यो उकालो जोडी यतातिर खैर थियो,
होइन, के देखेर हाम्रो पापा देपा यहाँ पसिहाल्नुभयो यस्तो कुनाभित्र?
धान फल्ने ठाउँ भनेर,
धान फल्ने ठाउँ।
कुनानी धान फल्ने ठाउँ।
अनि त्यो सुरुङ्गा त्यस्तो हाइवेको छेउमा छोडेर
हाई त्यतिखेर त उ थियो नि त, के पो अरे बाल्लो बाल्लो धुलो उड्ने ठाउँ थियो नि,
बल्ल मात्रै
बाटो खनेको थिएन आमा?
थिएन।
बाटो खनेको थिएन त।
ए कसलाई थाहा त्यहाँ सुन फल्छ भनेर है यतिखेर?
अन्त आज भोलि पो त्यस्तो राम्रो भयो त। त्यतिखेर त धान फल्ने ठाउँ हेरेको नि।
म धान फल्ने ठाउँ
अनि त्यो पनि फाँडी ओरी है।
हग्नु गएको उहाँ कविराजसँग घुरेमा खाँदै बयर टिप्दै गरेको उपरि मासीबाट झन्डै मरेँ। हो बयर गाडी थियो,
लु अब त्यो पनि
गाइजहरू रमाइलो कुरा भइरहेछ हाम्रो आमा र देमाको पुरानो दुःखको कुरा, झापा झर्दाखेरिको दुःखको कुरा। उहाँहरू हजुर
लहरे सुतो होइन, लहरे सुतो हाई हाई गऱ्यो। अनि भरे कति बेला अब उज्यालो 12 बज्छ, शीतल भएर भित्र पस्दैन, न धुलो होस्
मच्छर त्यस्तै
मच्छर त्यस्तै,
डाँस लागेर
अनि त्यस्तो पो थियो त
डाँस त अचेल छैन नि आमा,
छैन,
छैन।
त्यो त फोहोर भएर घारी जङ्गल भएर रहेछ नि त डाँस लागेको।
टाँस घारी पटेर घारी भएर डाँस
अनि हो त
अनि हलो जोत्नु लगेको तल, हलो जोत्नु लगेको अघि साँडेर यसो गरेर साँडेर आएको खप छोडेको
त्यो छोडेको
छोडेको साँडे
नि।
राँगा, राँगा कि गोरु?
यो राँका हौ, अनि यो भपक बुढोको
साँडे राँगा भनेपछि जङ्गली राँगा।
होइन हौ, तल
पालेको साँडे छोडेको,
साँडे पनि पाल्छन् र देमा आमा
पाल्दैन त
के पो के
जमिनदार।
हो।
जिम्मेदारको के थियो छोडेको
छोडेको
अनि म त गोरु पो त्रिशुलको छाप हानेर छोडेको थाहा थियो त।
होइन, साँडे पनि थियो।
है भयो। राँगालाई पनि छाप हानेर छोडेको थियो, माइखोला यता नपसोस् भनेर
अनि एक दिन त क्या हाम्रो मन्जुलाई यस्तो टाटीको छेउमा सुताएको थिएँ म, भित्र खै 4 दिनको 15 दिन सुत्केरी थिएँ, सुताएको थिएँ होइन।
ए
सुताउँदाखेरि त फट्टै नागेर गर्ने राँगाले।
त्यो साँडे राँगाले खाइ त काटेर खाइयो होइन, खाइन्थेन आमा, खान मिल्थ्यो नि होइन?
ओ फुल झोडा ल्याएर काट्यो।
भगवती माइला छोडेको हो नि त त्यो त, त्यो त खान मिल्थ्यो होला नि त प्रसाद रूपमा।
माइलाई छोडेको त्यहाँ होइन, दशा लाग्दो रहेछ।
ए हो र,
किनभने एउटा राँगा चाहिँ सबैले त्यतिखेर एक एक मोहर भन्थ्यो है, आठाना आठाना
आठाना
8 आना
पैसा उठाएर माइलाई के हो त अब दिएन होइन।
आठाना
अनि दिएपछि राँगा छ यो घर जत्रो अग्लो, अनि मोटो न मोटो मसुर दुनियाँको धान खाएर,
खाएर हजुर।
हो,
अनि मोटो मसुर, तर कट्टीले उसले त्यो तर पर सूर्य राईले कट्टीले हान्छु भन्दाखेरि आफ्नै खुट्टा हानेर दशा लागेको रहेछ।
ला अनि त्यो राँगा काटिएन?
काटियो, काटिनु त जसरी पनि काटेर झोडाको मान्छे आयो फेरि।
झोडा ल्यायो, झोडाको मान्छे
अनि त्यहाँदेखि काटेर मासु त बिलो बाँडेको डोको डोकैमा एक एक डोको
हो।
बिचरा त्यो भगवती माईलाई छोडेर खान पनि नहुने थियो होला नि आमा,
नहुने थियो होला। अब हामी त के पहिलेको बसाइयारी के थाहा र। अनि अब दिएन, खाइयो होइन। अनि खानु त खाइयो, तर त्यो उसलाई साह्रो दशा लाग्यो सूर्य राईलाई।
खुट्टै काट्यो भनेपछि त होइन।
अनि चतुरै राई थियो है ठुली, चतुरै राई थियो।
सूर्य तिनीहरूलाई साह्रो दशा लाग्यो नि।
अनि
त्यसरी त नखानु पर्ने रहेछ छोडेको। यहाँ त
अनि खानु हुँदैन रहेछ भन्ने थाहा पाइयो। त्यहाँदेखि डेपले अनि पछिबाट चाहिँ तिनवटा थियो, सबैभन्दा ठुलो चाहिँ काटेर खाइयो होइन। अनि दुईवटा थियो, त्यो दुईवटालाई चाहिँ बरु बोर्डर काटाइदिउँ,
उता इन्डिया
इन्डिया।
बोर्डर काटाइदिउँ
साथीहरू हाम्रो घरबाट चाहिँ इन्डिया नजिक छ, के अरे गाडीमा गयो भने लगभग आधा घन्टा 45 मिनट हामी हाम्रो बोर्डर पुग्छौँ इन्डियाको।
अनि नखाउँ अब दशा लाग्दो रहेछ भनेर डेपले भनेपछि अनि त्यहाँदेखि उता उता बिस्तारै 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 फुलगाछीको मान्छे, यताको जग्गाटोलीको मान्छे सबै भएर उता खेदाएपछि मियाले काटेर खायो।
हाम्रो डेप त्यतिखेर वार्ड अध्यक्ष यहाँको।
अनि
ए
अनि गोरु छोड्नु थाल्यो फेरि, गोरु फेरि उत्तिकै गोरुहरू पनि चार
साँडे गोरु त साह्रै थियो नि आमा है, बुढो भएपछि त हिँड्न नसक्ने, सुतिबस्ने
आमालाई सोधा नि यहाँ वारिपारि कत्रो होरी थियो है ठुली।
अन्त
परमेश्वर अब खाजा पुऱ्याउनु जानुपर्ने, पटेर घरि कैनामाको यसो गरेर आँगाउने चट्टै जोताहरू काट्योहरू होइन। म पनि परमेश्वर भगवान् कहिले माई भगवतीले भन् जस्तो भन्दा त्यस्तै पुग्यो।
हो कि
यति फप्लप्कै पस्थेँ नि म, त्यस्तो पो थियो त यहाँ त।
अनि हौ त्यस्तो थियो।
हो।
बोका बत्तु बोका छोड्थेन।
बोकालाई त बत्तु बोका भने त्यो त बत्तु भनेको चाहिँ गनार हो आमा।
खायौँ हामी लुकी चोरी।
अनि त्यसरी
बत्तु बोका होइन के बिग्रेको थुलुङ्नी हुनु हुँदो रहेछ।
अब निपिनको बाउ थापा दाजु सचिव भएर बोसै बोसो खायो,
बोकाको पनि बोसो, बोका त नहुनु पर्ने बोसो
बोसो हुन्छ नि,
बोसै बोसै हुन्छ।
हो र।
हुन्छ। अब त्यो के ती मन परी खेतीबाली खाएपछि त बोसो त लाग्दो रहेछ त।
अनि म त बोसो नि छापा
साथीहरू मैले चाहिँ के अरे जिस्क्याएर बिग्रेको थुलुङ्नी भन्नुको कारण मेरो पापाहरू चाहिँ देपा पापाहरू चाहिँ थुलुङहरू चाहिँ बाख्रा खाँदैनन्। अनि मेरो आमाहरू चाहिँ खालिङको छोरीहरू, उहाँहरूकोमा चाहिँ बाख्रा चल्छ। त्यही भएर मैले जिस्केर भनेको उहाँहरूलाई चाहिँ बाख्राको स्वाद छ, तर पापासँग आइसकेपछि थुलुङको घरमा आइसकेपछि चाहिँ उहाँहरूले चाहिँ बाख्रा खान छोड्नु भएको हो है।
चल्छ चल्छ, खाएकै आज पनि खान्छन् पाहाडमा त।
अनि आमा पहाडको कुरा केही गरौँ न, त्यहाँ हाम्रो घर डढेको अरे, आगो लागेको अरे,
च्यान्टी भन्नेले
ल
काकी सासू हजुरको
काकी सासू
यहाँ त पिपी बोजू
पिपी हजुर
च्यान्टी भन्ने थियो, उसैले सौता ल्याइदियो।
आफ्नै
होइन, खालिङ्गेको छोरी ल्याइदियो।
होइन, मतलब आफैले आफ्नो
लोग्नेलाई सौता ल्याइदियो। सन्तान उसको ऊपट्टिको छोरा एउटा हर्की भन्ने छोरी बाँचेदेखि अरू बाँचेन।
बाँचेन बाँचेन।
अनि हर्की भन्ने छोरी बाँचेपछि अरू नबाँचेपछि चाहिँ उसले त्यसको नाम त के भयो,
औ ठुली, पहिला त चार यसो काकाको छोरी ल्याएको थियो नि त।
पहिले चाहिँ काकाको छोरी ल्याएको, तर काकाको छोरीलाई चाहिँ खेदाइ पठायो।
ए
के गर्नु, ढुङ्गाको पाउनु माटोको पाउनु यत्रो भुँडी
त्यसो गरेर अनि उसले चाहिँ चारपट्टि दियो बालेछ र त। अब हाम्रो त यसरी धुरी धुरी जोडिएको जोडिनु आँटेको थियो
यत्तिकै थियो,
घर
घर।
बलेसी जोडिएको थियो।
अनि बलेसीहरू पनि जोडिनु आँटेको थियो। अनि बाक्लो घर उसले चाहिँ उसको घरमा चारपट्टि गरेछ।
उहाँको विचार चाहिँ मैले दुःख गरेको, मै खान्छु मै पिउँछु
मै खान्छु मै लाउँछु सबै भनेर अब जाँड पनि राख्यो, भाती जाँड पनि राख्यो।
पहाडमा भातिजाको चिज हुन्छ।
यत्रो ठेक के ती दारको ऊ घिउ राख्ने हर्पे त्यो राखेछ, सबै भएभरको राखेछ।
हो त नि।
रक्सी खाएछ, अनि
हामी त यतै आएको थियौँ।
ए हजुर चाहिँ हुनुहुन्थेन।
रक्सी खाएछ। अनि त्यहाँदेखि मातेर ल त्यतिखेर ठुलेको भाइको बिहा थियो,
ठुलेको भाइ भन्नाले म त चिन्छु होला नि, चिन्नु।
ढ्याप्रे ढ्याप्रे होइन, द्वारी
चिन्छौ?
ए द्वारी निनीको, ए द्वारी निनीको बिहे थियो।
बिहा।
बिहे थियो।
ए
अनि बिहे थियो। अनि उतापट्टि बेहुलीपट्टि त माउलीहरू हो हाम्रो बुढोहरू त। अनि बेहुलीपट्टि गयो बिहा खानु।
हजुर।
अनि म चाहिँ घर बसेँ, मलाई चाहिँ केटापट्टि पठाएन बिहा खानु।
ए हजुरको दुईतिर साइनो पर्ने हो हजुरहरूको, यता माइती पनि उता पनि।
बाउपट्टि।
अनि बिहा केटापट्टि बिहा खानु गयौँ केटा म चाहिँ।
हजुर
अनि अरू चाहिँ उता केटीपट्टि बिहा खानु गएको। अनि त्यसो गरेको भरे त त्यो केटीपट्टिको माउलीपट्टि बिहा खाइवरी मातेको सुरुमा झरेर बेसी गोठमा गएर भैँसीलाई बन्चरोले ठटाएर लडाएर
द्वारीको बिहा हो।
भैँसी पनि मरेको?
मरेन, जागेछ।
ए अँ
अनि लडाएर अनि घिउ सिउ सबै दही सही सबै बोकेर आएछ।
भरे हिँड्नु नि, डाँडा काट्नु नि अघि।
अँ त आफ्नो सम्पत्ति लिएर।
सबै घिउहरू दहीहरू सबै लिएर आएछ र तलमाथि त्यो कुन्युमा राखेछ।
हजुर।
हेर
कुन्युमै सुतेको आफू पनि।
मकैको त कुनो हातले लाउँछ नि त,
अनि
हजुर हजुर।
फट्काको मकै
कुन्युमै सुतेको ऊ पनि यति अग्लो कुन्यु, यति अग्लो कुन्युमा बेच्थ्यो नि।
पिठो त एक महिना पुग्थ्यो हौ,
अनि यति अग्लो कुन्युमा ऊ सुतेको, कोदोको कुन्यु, मकैको कुन्यु यता भयो, धानको भकारी यता भयो, कोदोको कुन्यु यति अग्लोमा कुटेको थिएन कोदो, यति अग्लो माथि अनि सुतेछ।
बेच्थ्यो पनि। फागुनमा मात्रै कुट्छ नि कोदो, फागुनमा मात्रै।
अनि सुतेपछि
हेमाको तालमा त्यो आगो लाग्यो थाहा पाएन होला क्या।
अनि दियो बालेछ, चारैपट्टि बालेछ, लोग्नेलाई पनि कुटिराखेछ, सौतालाई पनि कुटिराखेछ गोठैमा, के न ल्याइदिनु सौता नभए।
अनि
अनि कुटिराखेछ र आएछ, भरे त डढेर लागेर
उहाँले गर्दाखेरि हाम्रो घर श्री सम्पत्ति सबै विनाश,
सकियो।
सबै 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 हाम्रो त केही, उनीहरूको त मतान रह्यो, हाम्रो मतान
हाम्रो मातन पनि रहेन,
म त नि यतिकै हौ कुलेसो जोड्यो
रहेन, सुँगुर खोर त रहेन।
डेपको छोएन,
हाम्रो काँडला माथि,
उनीहरूको त के
काँडला माथि
के डेपरको त कान्लामाथि थियो, अनि हाम्रो एक लाइनमा थियो,
अनि खड्की चिसाहरूको
ल अरे तलै।
उनीहरूको मुनि मुनि।
उहाँहरूको छोएन, बस हाम्रोलाई मात्रै छोयो।
अँ अँ
हामी सखाप भइयो। अनि त्यस पछाडि दुःख हुँदा हुँदै यता ल्याउनु भयो तराईमा।
अनि अब त्यसो गरेर भरे त कहाँ मऱ्यो कहाँ मऱ्यो, यसले के गरेको कहाँ मऱ्यो भन्दा त कक्रक्क यसो परिरहेको रहेछ।
कति तर्साए तर्साए रे।
डढेर
यसरी यसरी निधारमा पुर्याएको एउटा घुसी चाहिँ यसो परिराखेको, खुट्टाहरू पनि यस्तै परिराखेको,
हैट, अब डढेपछि त अनि कति गाह्रो भयो होला त प्राण जान
अनि
अनि त्यसो गरिरहेको।
जिउँदै। अब त्यो हेमाको तालमा पो लटेको थियो त, पोल्न थालेपछि त आयो होला नि त यो याद होस्।
हो ताप ताप ताप
अनि त्यहाँदेखि त यसो गरेर बाँस काटेर ल्याएर बाँसले यसरी उचाल्नु खोज्दा त चोक्टा चोक्टा झरेको।
त्यस्तो हो।
पाकिसकेको रहेछ नि आमा।
यो हातहरू पुग्लुक्कै, यो हातहरू पुग्लुक्कै, यता मात्रै भएको,
ए
बरु डाँडा काट्नु नि अघि।
यो खुट्टाहरू पुग्लुक्कै। माथिल्लो घरको काले कुकुर थियो यत्रो, त्यो पाउन आउँदैन कोही कोही बेला यहाँ कुकुर, त्यो खाले त्यसले त 3 महिना 4 महिना खायो।
हजुर हजुर। त्यो के अरे डढेको मान्छे
अब कसले लाने त, लाससँग बटुलेर लाने कुरो आएन, फुत्की फुत फ्याँकिदिएन बुढापाकाले ऊ घुरेनतिर कुकुरले।
हो र अनि पर लगेन गाड्नु
कहाँ गाडे त। अनि वहाँ पर के खोलामा लगेर, खुली खोलामा लगेर थपकेर राखेछ, माथिबाट पहिरो लडाए जस्तो यसरी कोदालोले खनेर पुरिदियो नि।
खुली खोला। हैट
पुरिदिएको स्यालले बाँसुरी बजाउँदै ठिक्क।
छि हेत्तेरिका।
त्यस्तो भएर त
अनि के अरे त्यहाँबाट चाहिँ हामी लगभग सबै सकिएर आइयो यता खेतीबारी छोडेर।
यता आएको। यता
यता हामी चाहिँ यता आएको, अनि उसको छोराहरू थियो, त्यो छोडेर कुबिन्डे गएन उनीहरूको छोराहरू चाहिँ।
ए अनि आमा के भन्दैमा के भन्छ नि, पहाडबाट यता झर्दा त हिँड्दै आउनु पर्थ्यो होइन?
5 दिनको बाटो धरानदेखि उहाँदेखि हट्दै हिँडेर यहीँसम्म आएको,
गाडी भेट्नु पाए त कस्तो पो हुन्थ्यो।
हिँडेर आएको त अनि 6 दिन यहाँ आइपुगेको।
हिँडेको हिँडेकै नि हौ,
अनि 6 दिनमा यहाँ आइयो। अनि यहाँ त्यहाँदेखि मामा घरदेखि फेरि यहाँ कति दिन लाग्यो? एक दिन त लाग्यो होला यहाँ दुधेदेखि यहाँ आउन।
लाग्यो
हिँडेर आएको है छापा हिँड्नु अहिले पो स्वर्गीय छ त।
हिँडेरै नि हौ।
फेरि छामलिङ भन्ने ठाउँमा कोसी नै कोसी, अघि कोसीतिर त्यो अब मार्छ भन्ने उस्तै, तर म त रातभरि सुत्दिनँ थिएँ।
कोसीको तिरैतिर
कहिले कुकुरी कहाँ भाले बास्छ, लुइचे बास्छ नि त्यतिखेर म त हिँड्थेँ।
होइन छामलिङमा त अनि धन सम्पत्तिवाला त लाउरे साउरे त काटेर अनि घरभित्र लुका गाडेर अनि सम्पत्ति खाने हो।
त्यस्तो ठाउँ हो त्यो।
त्यसै पो त ल्याएको त तिमीहरू कोसी गतिर, कोसी गतिर
छामलिङ भनेको त कहाँनिर? खोटाङमै?
कोशी गतिरमा
कोसीको तिर त्यो खोटाङमै पर्छ त्यो? पर्दैन होला, बाटोतिर पर्ला।
होइन पर्दैन, बाटोमा पर्छ।
बाटोमा नि हामी आएको एक दिन 2 दिन यता।
हामी आउँदाखेरि चाहिँ छामलिङको बाटो आयौँ न, फत्तेपुरको बाटो आयौँ। अनि फत्तेपुरको बाटो आउँदाखेरि पनि ठ्याक्कै 6 दिन लाग्यो माथि दुधे आइपुग्नु।
त्यो 6 दिनसम्म खानेकुरा बोक्न पर्यो, हामी जस्ता बचेरीलाई बोक्नु पर्यो, बच्चा
अँ
अब
अँ अँ
बच्चीलाई।
ढाकारमा अब हेर है, सिर हाँडा भाँडाहरू थाल बटुको पकाइ तुल्याइ खाने ढाकारमा पुरा लिएर आएको नि।
आमामामा दुःख। अनि त्यहाँबाट आए
म चाहिँ कोक्रो बोकेर 8 महिनाको नानी त्यो त्यही कोसीमा होइन यसरी झर्नु भनेको उँधो हरियो म त कम्ता डर लागेन नि छापा, कम्ता डर लागेन।
तेरिका। त्यस्तो अनि अहिले त याद मात्रै रह्यो नि आमा त्यसमा, पहाडको जानु पाउनु भएको छैन, जानु सक्नु भएको छैन।
म त कति प्लेनबाट गएँ, माइला मामाले उडाएर गएँ, घरबाट
छैन, दिदी त गयो दुई तिन खेप।
होइन, प्लेनबाट जान पनि त के अरे उडेरै जान पनि त अहिले त प्लेन पनि छैन जस्तो लाग्छ।
त छैन अहिले त, बाटोले गर्दा नि।
लामी डाँडाको सबै ऊ गरिसक्यो
अब हेर लामी डाँडा, खार्पा, कुबिन्डे, दम्कु। अनि अहिले त
अहिले त नुनथलादेखि घरैसम्म पुग्छ अरे नि आमा।
पुग्छ हाम्रो हौचुर।
अहिले त त्यहाँको त अनि लिची सुन्तला जे पनि फलेको काठमाडौँ ल्याउँछ आमा ठेकेर।
अनि
अहिले त त्यो त्यहाँ त सुन पो फल्ने भएको छ त।
अहिले त बाबुरामले त अहिले त वाइन बनाउँछ, वाइन।
हाम्रो त लिचीको बोट पनि ठुलो भएको रहेछ।
यहाँबाट सम्झेर के गर्नु,
मैले कसले पो देखाएर देखेको थिएँ, अनि ठुलो भएको रहेछ। अनि जुत्ता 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 काठमाडौँ लाने भनेर जुत्ता जुत्ता बेचेँ।
सबै काठमाडौँ ल्याउँछ आमा त्यहाँबाट त।
अहिले त के अरे बाबुरामले त वाइन बनाउँछ, वाइन
ए के अरे फलफुलको ए राम्रो हो।
फाल्पु वाइन बनाउँछन्।
अहिले त गरेर खानेहरूलाई त छ, तर सबै शुद्ध त्यो बेलाको आमा हामीले गरेको होइन त। म के अरे गोबरको मल लाएर फलाएको आलु, गोबरको मल लाएर फलाएको अन्न अहिले कहाँ पाउँछ त?
अनि
त्यो गोबर पनि छैन, त्यही भएर
हामी त अनि उताबाट आमाहरूको घरदेखि मुनि मुनिबाट चिलाउने खाएर घाँस काट्ने गयो है ठुली। कार्तिकमा हर दहीको त कस्तो रमित लाग्दो हुन्थ्यो चिउ डाँडो हेर्दाखेरि।
है।
अहिले त खेती नै गर्दैनन् अरे।
के अरे हाम्रो बेबे चाहिँ बेलैमा के अरे दुधे आउनुभयो आमा। अनि त्यहाँ के अरे पहाडमा हाम्रो घरमा आगो लाग्यो भनौँ न, अर्को मिमीले गर्दा आगो लागेर सबै विनाश भइसकेपछि चाहिँ बेबेले मेरो ठुली छोरी दुःख पायो भनेर यहाँ ल्याएर राखिदिनु भयो अरे हो।
हो, दुःख पायो भनेर अनि जग्गा किनेर राखिदिएको
अनि राखिदिएको होइन
उहाँबाट के थियो भने के धनियाँ जिराहरू पनि, मुला पनि, खानपिन सबै उहीँदेखि ठेलेको होइन त।
माउरोबाट। अब घरमा त भएको सकिगयो त आगो लागेर।
यो अब खामा खुट्टी सबै उहीँदेखि ल्याएको,
यो घरको यो ढोकाहरू सबै बेबेबाट ल्याएको होइन दुधेबाट।
हो।
उतैबाट ल्याएको।
पहिलेको टाढे घरको ठुल्ठुलो खम्बाहरू पनि सबै उहीबाट होइन त। हो नि, सबै कुरा माउलोबाट
त्यसो ल्याएको अन्त नि बेबेले नि त यहाँ यसरी घर बनाऊ भनेर सर उठाउन
यो दिनुभएको होइन सरसल्लाह हो हो।
सरसल्लाह। त्यतिखेर बाउले ठक्कटाटी लाएर गर्नुपर्ने भन्नुहुन्थ्यो। अब छोराहरू बस्छन् होला भन्यो है, अब कोही कहाँ पुग्ने त सोझो मन।
अनि यस्तो नि, अब कमाउँदै गएपछि छोराछोरी ठाउँमा पढाउँला ठाउँमा गराउँला भन्दै भन्दै सबैजना त लाग्ने त लाखापाखा दिएमा आमा।
त्यतिखेर त है नि अब न के ट्र्याक्टर थियो,
कहाँ ट्र्याक्टर कसैकोमा केही नै थिएन।
के ट्र्याक्टर पनि थिएन। अनि त्यहाँबाट फेरि त्यो गोरुगाडामा बोकेको बाटो कति हुन्छ,
गोरु गाडामा आमा डेम बिमारी भएर कहाँ पो लगेको इन्डियाको आमा
खोइ
टप्पु टप्पु लगेको नि मलाई,
होइन, टप्पु हो र के गन्ज हौ इन्डियाको होइन।
गौरीगञ्ज
टप्पु लगेको टप्पु।
डेमको आन्द्रा बटारिएर एकचोटि इन्डिया गोरु गाडामा लगेको होइन त।
लगेको त लगेको, तर
त्यस्तो त्यस्तो विकट थियो नि त आमा यहाँ है। अहिले हेर्नुहोस् हरेक ठाउँमा पिच छ।
भाँडामा पानी बोक्ने भएर अनि ठुलो खोसीमा यस्तो गरेर बाँध्नु पर्ने।
एउटा कल थियो पर, त्यो कलबाट पानी ल्याएर खान्थ्यौँ होइन त डेमा
यहाँ थियो, यहाँनिर थियो सरकारी ट्युबवेल सबैले गरेको यहाँ थियो।
हो
अनि यहाँनिर केरा रोपेको पानी थियो र अनि त्यहाँबाट सार नभन्दा कोही सारे, मैले मरेँ मर्छु भनेर सारेको उता उतल केरा।
यो। अनि हाम्रो आमाले मलाई एउटा कुरा थाहा छ, चैत वैशाखमा केही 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 नहुने यहाँ। अनि हाम्रो अब राईहरूको त सुँगुर त हो नि खाने, सुँगुर बङ्गुर घरमा खाने। अनि यहाँ त त्यतिखेर बजार पनि बजारमा मात्रै खानु पाइन्थ्यो होइन आमा। जस्तो मङ्गलबार के अरे स्वर्णामती बजार, अनि शुक्रबार र सोमबार कामाटोली बजार
झापा कामटोली पछाडिबाट भएको नि, पछाडिबाट
ए हो। अनि त्यस पछाडि हामीले त्यो बजारको दिन चाहिँ सुँगुरको मासु ल्याएर अनि हरियो परियो केही नहुने। अनि फेरि हाम्रो चलन कस्तो थियो आमा, धान रोपेपछि केही नरोप्ने नि। धान रोप्यो अनि पुरै फेरि
सिकाउने मान्छे भए पो।
हो।
पुरै ध्यात ध्यात नि आमा, नाङ्गै त्यो धानको ठुटा मात्रै हुने, केही नरोप्ने, टुप्पो टुप्पो धान काट्यो, धान खेती धेर भएर।
आधी मारेर टुप्पो टुप्पो धान काट्थ्यौँ,
अनि आमा अचेल त एकैछिन पनि बस्नु नपाउने नि, काटिसक्यो कि तुरुन्तै लगाइहाल्ने। अनि
16 मुठाले एक सलाई भनिन्थ्यो।
हो त्यो बेलामा चाहिँ धान काटेपछि मकै लाउने कुर्यो, नत्र भने नकुर्यो, मकै पनि हतपत छर्दैन थियौँ।
मकै कसले छर्थ्यो र हौ,
अनि यस्तो उराट लाग्ने दिन हुन्थ्यो। त्यो बेलामा हाम्रो आमालाई सुँगुरको मासुमा चाहिँ सागसब्जी लगाएर खानुपर्ने, यति हो मिठो पकाउनुहुन्थ्यो है, यति मिठो पकाउनुहुन्थ्यो मेरो आमाको अझ याद छ।
आमा त डल्ला डल्लै लाउने नि, डल्लै।
अब आमा अब उहाँ अलि रोगले पनि पाएको पनि हुनुभयो, उहाँ सक्नुहुन्न।
हाम्रो घरमा कुखुरा काट्दा आज दाइ जसो, अनि यहाँनिर कुखुरा आज त काजीले ल्याइदिन्छ, राधा गाडी बास जाम राख्ने भन्ने हुने।
अनि एकअर्काको सद्भाव थियो साथीहरू, कस्तो भने अब दाइकोमा काटे अब यहाँ भाइकोमा जे होस् आउँछ र भाइकोमा काटे एउटा सद्भावले प्रेमले चाहिँ दाइकोमा पुर्याउनु पर्ने।
अँ
अनि त्यो सुँगुरको मासुमा चाहिँ मेरो आमाले टाँकीको मुन्टा, टाँकी भन्ने हजुरलाई थाहा छ कि छैन, टाँकीको मुन्टा टिपेर अनि त्यसलाई धोएर अनि आमाले पराल धोएर परालले बाँधेर मासु पकाएको ठाउँमा छप्प लाउनुहुन्थ्यो।
हो टाँकी हो।
अनि त्यो मासु भाग लाउने बेलामा आमाले यो यस्तो औँलाले टप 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 सबैको भागमा लगाइदिनुहुन्थ्यो। हेर्नुहोस् त साथीहरू, त्यो बेलाको मिठो कति मिठो,
अनि कति मिठो मिठो हौ। अहिले त जति लोभ पनि नखा।
सुविधा भयो त्यति मिठो लाग्दैन, कति मिठो गरेर खाइन्थ्यो हुन्थ्यो।
अब मुगी दाल कति हुन्थ्यो, राम्रो राम्रो।
त्यो बेला त मुङको दाल टिपेर हामीले दिनीमा दिएर पनि टिपेर पनि टिपेर अनि त्यो एक पल्ला एक पल्ला भनेको 5 किलो एक पल्ला एक पल्ला लिएर डिगल ब्याङ्कभरि इन्डिया हाम्रो बोर्डर बजार गएर दालमुट किनेर सपिङ गरेर कति गर्दा पनि
दिनीमा होइन, दिनीमा दिएर डिङ्गल लगेर हौ। मासु जुलपी,
सकिँदैन। त्यो दिन त कहिले आउँदैन।
मासु र जुलपी
रमाइलो थियो, रमाइलो थियो। आमाले पकाएको, आमाको हातको त्यो चाहिँ मलाई एकदम याद छ।
अनि
अनि
खाइयो है खाइयो।
खाइयो भने त डेमा
हाम्रो डेप त पर्मासँग झालुसँग कि कोसँग गएको दाल डेब्लिङ गएको, डेप त भरे ऊ तल रानी गाउँमा पुग्नुपर्छ।
डिगल ब्याङ्क
ए क्या क्या चोर क्या चोर के भन्नु अरे। तल के चाहिँ तामाङले साइली चाहिँ मातेर नि भरे डेप त आउँदैन त अघि।
के भएर पुग्नुभएछ त्यहाँ हेमा खाएर?
ए साइली एउटा गुन्द्री ल्याइदेऊ न भन्नु अरे। 3 बजी राति आइपुगेको नि डेप त।
हाम्रो डेप फेरि डेप, मेरो डेप चाहिँ मेरो ठुलो पापा चाहिँ वार्ड अध्यक्ष 3-4 चोटिसम्म जित्नु भएको स्वर्णमती गाउँपालिका वार्ड नम्बर 8मा।
अनि
डेपलाई सबैले गर्ने मान्ने। अनि जहाँ गयो त्यही त हो नि, राई लिम्बू घरमा त्यो जाँड खान दिने, जहाँ गयो सत्कार त्यही जाँड। अनि खाँदा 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 मातेर घर आइपुग्दाखेरि जहिले रात हुने आमा डेमा।
कहिले हौ खोज्नु जानु पर्थ्यो।
अनि रात राधा दिदी मन्जु जहिले खोज्न जाने,
मैले त अनि यसो गर्थेँ, यहाँ तिमीहरूको टिभी थियो कि हाम्रो थिएन नि त, लोटा पानी राखिदियो चलाउँदिनँ थिएँ। ए मस्त टिभी हेर्दै हेर्दै गएर गएर सुत्नै पर्छ डेप त, त्यस्तो गर्ने।
ती दिन पनि यादगार छन् डेमा। उहाँ पितृ भएर जानुभयो तर याद त छ नि त।
अनि किन छैन। अनि धामी लाइन्जेल भएको म त माथि पनि थाहा थिएन नि त।
अनि हाम्रो
अनि थापा दाजु ल्याउँदा ल्याउँदा थापा यस्तो भुइँमा लडेको छ।
थापा मित बाउ चाहिँ उहाँको छोरी छैन, 4जना छोरा छ अनि हामीलाई चाहिँ छोरी बनाउनु भएको थियो। त्यो हुनाले हामीले मित बाउ भनेर साइनो लाउँछौँ।
मित बाबु धामी लाएको लाएकै
उहाँ चाहिँ थापा मगर हुनुहुन्छ, उहाँ चाहिँ धामी बैदाङ होइन आमा, बैदाङ धामी हुनुहुन्थ्यो, तर उहाँ पनि स्वर्ग भइसक्नुभयो।
बैदाङ्गी लाएको लाएकै हो छ्या
अनि हाम्रो पापाको बारेमा भनौँ न, हाम्रो पापा त कति सरल है, न कसैलाई बिजाउने, न कसैको केही भनी माग्ने, न
एक खेप चाहिँ भैलेनीमा मोटेसँग भैलेनी खेल्नु गए, देउसी खेल्नु गएछन् है।
मोटे। अँ हौ
मोटे भेना। अँ
दुध भाइटिकाको दिन अनि फुलमाला पनि झर्लङ झर्लङ लगाइहालेको छ।
हजुर, हेमा खानुभएको थियो होला नि।
त्यही त कुरा ल्याउँदैछु त।
बाबु यस्तै
अनि उहाँ मेनु आमाकोमा गएर अनि माथिबाट मोटेहरू पानस बत्ती बोकेर है, त्यो पनि पानस बत्ती यसरी बोकिहालेर
हजुर, अँ
हो।
अनि अह
त्यतिखेर त बत्ती आएको थिएन होइन,
थिएन थिएन।
थिएन। अनि देउसी भन्दै आएछन्। त्यहाँदेखि मोटेहरू देउसी भन्दै आएको, पापालाई चाहिँ के अरे पर्खी तँलाई म काट्छु भनेको सुनेछ पापाले चाहिँ।
होइन यसो थियो मारो झिल्केले मारो भनेको, पापाले मार्नु आँट्यो भनेर। अनि
अनि दाइ चाहिँ पनि मातेको, भाइ चाहिँ पनि मात्यो।
जे पनि दुवैजना।
भाइटिकाको दिन खाइहाल्यो नि, नभए अरू बेला त पापा त मात्ने होइन नि।
हजुर,
हाम्रो मेरो गाउँ फेरि रक्सीसँग बियर मिसाएर दिन्थ्यो रहेछ हौ।
होइन। ए
अनि माथि गएको, दाइ जेठौ, दाइ जेठौ प्यारो।
दाईको फेरि प्यारो
अनि होइ मलाई त म यो टेप्रेले त मार्नु आँट्यो, टेप्रेले त मार्नु आँट्यो, खेदाउँदै ल्याउँछ।
हो टेप्रे।
ओ देउसी भनिरहेछ, खेदाउँदै ल्याउँछ कतै।
बिचरा, अब दाईलाई कुरा लाएको नि भाइ।
अनि म त घरमा थिएँ, अनि गएँ। अनि त्यहाँदेखि दाइलाई भन्छ, कहाँ को को म मामा भन्दै फेरि देउसी भन्दै आइपुगेछ। अनि
ए
अनि
कहाँनिर तिमीहरू, मेरो भाइलाई मार्नु खोजिस्? बाबा बिन्ती छ मामा, मार्नु खोजेको होइन, देउसी चाहिँ भन्दै आएको भनेर भने मोटेले।
हजुर।
त्यहाँदेखि मैले फेरि पापालाई ल्याएर सुताएँ। त्यहाँदेखि भोलिपल्ट त तिमीलाई त मोटे तामाङले त मार्छु भनेर अनि भन्यो भन्थ्यौ त, कहाँबाट त्यो त्यस्तो झल्को आयो भनेर मैले सोधेको कि देउसीले भनेको रहेछ त फलानालाई मारिदिन्छु मारिदिन्छु भनेर सुने मैले त। मातेर आउँदै थिएँ। अनि मलाई त कुखुरा काटिदेऊ न, झोल नखाइ त
झोल नगए त पापा त नउठ्ने पो त।
नतङ्ग्रिने।
म त उठ्नु सकिनँ, उठ्नु सकिँदैन, कुखुरा काटिदेऊ न भन्छ। अनि यसो सम्झेँ, अनि कुन चाहिँ काटिदिउँ होला भने भाले थिएन,
हजुर।
अनि
पोथी पोथी माउ पाल्नु भनेर अनि पोथी पोथी माउ पाल्नु भनेर राखेको थिएँ।
पोथी पनि राम्रो हुन्छ नि त होइन आमा?
यत्रो थियो है, ठुलो खाले थियो। अनि मारेर अनि झोल शक्ति खुवाएर अनि त्यहाँदेखि
झोल खुवाएर सुप त्यति हो पापा मातेको त।
पापा खानुहुन्थेन
त्यहाँ शक्ति झोल खाएर अनि बल्ल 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 उही उही हुँदै टङ्ग्रेको।
तङ्ग्रेको
होइन? पापा त एकदम सरल तरिकाले नै उहाँले त जानुभयो है।
पापा त नमात्ने हो,
मातेकै त्यति हौ।
हजुर।
त्यति नै मात्ने, हाम्रो मात्ने त।
हाम्रो डेप त अनि धेरै पुँजी मागेर जसले पनि के अरे वार्ड अध्यक्ष, उता पनि वार्ड अध्यक्ष, उता पनि वार्ड अध्यक्ष, अनि आफ्नो छोराछोरी देश विदेशमा छ, उहाँ पुँजी माग्ने के अरे फादर्स डेमा पितृ औँसीमा, अनि हाम्रो डेप सार्नु जानु मान्ने हो।
हो
अनि
छेत्री बाहुन आउने त।
डेपलाई मान्न होइन, अब भाइहरू सबै विदेशमा, त्यही भएर पनि।
अनि त्यस्तो त्यति हो मातेको भन्ने चाहिँ त्यति नै हो।
पापा त त्यति मात्नु भएन हौ।
त्यहाँदेखि चाहिँ
तर हाम्रो पापाले सालीहरू साह्रै जिस्क्याउने नि आमा,
सालीहरू त जिस्क्याउने।
भदैनी साली माइली चेम अझै पनि कुरा गर्नुहुन्छ, माइली चेमले भेडाले मलाई जिस्क्याउनु भएको रहेछ भनेर रुनु भएछ नि त चेम त
तिमीहरूको माइली त ड्राइभरे फुल्ला गम्मा जिउ भएको पहाडमा, माइली त
है हामीले।
अनि त्यो जिस्किने ओर्ने चाहिँ हो, तर त्यो जाँडसी खाएर मातेर चाहिँ हिँड्ने चाहिँ होइन।
गम्मा खाइराख्दो जिउ।
तर हाम्रो पापा आमा कस्तो समझदारी लाग्छ हौ आमा। अब हामी छोरीहरू आफ्नो खुसीले इन्टरकास्ट बिहे गर्दाखेरि पनि कहिले एउटा कुरामा पनि त्यो मन दुखाइ गर्नु भएन के।
हो
के मन दुखाउनु।
पापा हाम्रो देवता क्या, मलाई मेरो भाइले टोप्ली टक्कै लाएर इन्डियाबाट मलाई त्यस्तो स्वागत गर्ने भन्छ, छापा रुएको रुएकै मातेको मातेकै त्यस्तो पो गर्ने त।
ए हाम्रो पापा बित्नु भएपछि कस्तो प्रेम नि मा, त्यो दाजुभाइको प्रेम पनि यस्तो नि डेमा, दुवै दुईजना भए संसारै आफ्नो भइहाल्ने के होइन, त्यस्तो पो थियो त नि।
मातेको माते अनि मातेको मातेकै।
हो त नि, त्यो हाम्रो पापा
बरु हाम्रो माइलाले वास्ता नगर्ने,
हो मा के हाम्रो पापा बित्नु भएपछि डेप अलि लत्ता छोड्नु भयो नि आमा, खस्केको
खच्केको खच्केको खच्केको
धेरै खसेको नि,
खस्केको लत्ता छोड्नुभयो। अनि डेपले पनि अनि
धेरै लट्टो छाडेको नि।
लत्ता छोड्नुभयो। त्यो कुरा त अब भइगयो। अनि अरू रमाइलो कुरा गरौँ त देपा र डेमा र आमा।
के रमाइलो कुरा गर्नु जिन्दगानी।
म त के रमाइलो त्यस्तो पो त हौ।
अनि यहाँ आएपछि पहाडदेखि यहाँ आएपछि कति दुःख भयो, कति सङ्घर्ष,
आमामामा दुःख त कति भयो भयो
भयो भयो,
खेतीपाती टन्न, खाना वर्ष दिनको लागि नपुग्ने, मासु त्यही खा होला आमा होइन, छोराछोरी त्यही त्यही नै
लुगा लगा त्यहीले नै, मासु खा त्यहीले, बिहा बटुल गाउँमा हुन्छ
दर काटिदिउँ, दर धानको
त्यही
त्यही, अनि कसै मरिमरो हुन्छ त्यही। आमा त्यो धानले कति पुर्याउनु कति पुर्याउनु।
सबै फली नसक्दाखेरि सबै दर काटेर दिइसक्नु होइन आमा।
दर काट्नु पर्थ्यो नि।
मैले थाहा पाउँ
दसैँ आयो त्यही, तिहार आयो त्यही।
त्यही।
अहिले त चोखो धान रहन्छ त।
अनि त्यो बेलामा त फेरि अहिले त 2-4 बिघाको धान पुतली उठ्छ, त्यो बेलामा 12 बिघा 13 बिघा गरेको याद छ क्या आमा मलाई।
छ
पर टप्पु
अनि त्यत्रो गर्दाखेरि पनि खानालाई धौव धौव पर्थ्यो नि त।
हो।
अनि त्यस्तो भनेपछि त त्यो बेलामा त आमा यस्तो नि त प्रविधि थिएन, बिजुली बत्ती थिएन होइन, अनि केही नभएपछि त एकचोटि
थिएन।
एकखेप छापा बोल्दा एकखेप पूजाको बाउले भ्यान ल्याएको रहेछ अघि, यहाँबाट आङ्कुसे लाएर तान्नु पर्ने, हतातर तानेर भरे पूजा बाउले कालो भ्यान ल्याएर आएको छ रहेछ धरानदेखि।
लायो। भ्यान भनेको कस्तो डेमा?
गाडी हौ, ल्याएको रहेछ, आङ्कुसे तानेर लुकाउनुको फगित
ए भ्यान गाडी, हजुर। ए किन?
लान्छ, तार लान्छ भनेर नि
ए ए ए त्यो चोरेको तार।
चोरेको नि। अनि त्यस्तै पो गऱ्यो त हौ।
तर यस्तो नि आमा, पहिले पहिले त डेमा के अरे यहाँ त हाम्रोमा खेती गरेर खानु
हाम्रो चाहिँ भएको कुरा बोल्नुपर्छ, सत्यवादी नै थियो है हाम्रो बुढो चाहिँ।
पापा,
पहिले नै हाम्रो मिटर, यो मिटर यो गाउँभरिको जेठो मिटर हो यो।
अनि
मतलब टोयलेट पनि जेठो टोयलेट हो
जेठो टोइलेट जेठो मिटर।
हो हो
हाम्रो भएन हो, जेठो टोयलेट हो जेठो मिटर भनेपछि सबैले आङ्कुशेले चोर्थे होइन त।
चोरेको त।
कसैले चोर्ने, तल्लो घरमा आउने नराखेको, सबै लाइन बाई लाइन कसैले नराखेको मिटर हामीले मात्रै राखेको।
तर आमा अहिले त नि डेमा कुरा गर्दाखेरि पहिले पहिले अर्काको बनी गरेर जन गरेर खानुपर्ने हाम्रो समुदायको साथीहरू हुनुहुन्छ नि, जस्तो अहिले त हामी नेपाली नै हो होइन।
भएकै कुरा होइन, हामी दुई घर चाहिँ अर्काको बनिबुद्धि गर्नु गयौँ है, भएकै कुरा हो।
हजुर हजुर। अनि यता बडाबाउहरू पनि होला छन् होला, धेरै नै छन् होला बनीपुत गर्न नजाने, तर गर्नेहरू पनि अब भकारीमा धान
गयौँ
ए अहिले त मालिक भएर
ठोकेर बस्छन् होइन आमा।
हामीलाई पो लाउने
त्यो
हामीलाई पो बरु काम लाउनु खोज्छन्।
देख्दाखेरि त खुसी पो लाग्छ हौ आमा।
हो नि।
मान्छे घरमा अर्काकोमा एक माना चामल ल्याएर पकाएर खानुभन्दा आफ्नो घरमा भएको खाँदा त्यो देख्दाखेरि त समाज सुध्रिने हो नि त।
हो।
आनन्द लाग्छ, खुसी लाग्छ। सबै देश विदेश गए
अब आमालाई थाहा छ निपेनको बाउ छोरै हली, सानो काली हली, सतार पारिपट्टि।
सबै नि। अनि तर यहाँनिर सतार समुदायहरू चाहिँ सन्थालहरू चाहिँ कहाँ गए कि आमा, म साह्रै याद आउँछ हौ।
अब माओवादीले नागरिकता पाउने सबै
उता के अरे मदरगासपट्टि
यहाँको भुँडे सतारको
तिनीहरू चाहिँ इन्डिया।
मर भोलि सतार त
भुँडे सतार त म र अरू नाइकीहरू चाहिँ टप्पु इन्डिया।
कति माया लाग्छ हौ। नाइकीहरू कहाँ छ आमा? किन गएको है तिनीहरू यहाँ यस्तो राम्रो
इन्डियामा छन्। उनीहरूको त चन्द्रगढीमा कति 16 बिघा जग्गा थियो अरे चन्द्रगढीमा।
चन्द्रगढीमा, अनि किन छोडेर गएको?
यहाँ नागरिकता बनाइदिने मान्छे नपाएर रिसले हिँडेको।
ए बिचरा
16 बिघा थियो अरे चन्द्रगढी।
खा त नेपालीले खा भनेर छोडिदिएर हिँडेको, रिसाएर हिँडेको।
त्यो नाइकी दाई
नाइकी पनि पढेको केटा हो नि।
त झापा त्यो दिल्ली राजमा चाहिँ 10 कक्षा पढेको।
अन्त
अनि
मैले त अनि सेतो कालो मान्छे, अनि त्यो त कदमकोले दाँत माझ्ने, हामी त्यतिखेर दाँतै नमाजेको थियो, कदमको दाँत माझेर सेतो बनाएर हिँड्नुहुन्थ्यो।
अनि
त्यस्तो मान्छे है यहाँ छोडेर जानु भने। अनि उहाँ के अरे नाइकी दाईको छोरी त यहीँ छ अरे त, कता उसको मामाकोमा नाइकी दाईको छोरी असारु
त्यत्रो जग्गा को
विदेशबाट यही बाटो आएको थियो।
कहाँ गएको रहेछ?
विदेश गएको रहेछ, कुन देश हो कोनि, यही बाटो आएको थियो नाइकीको छोरी पढेको।
हजुर ऊ त पढेको होइन, राम्रै देश गयो होला नाइकी।
पढाएको नि?
अब त उसले मात्रै पायो नेपाली, अब नाइकी दाइहरूले छोडेर गयो, अब पाउँदैन
यत्रो ठुल्ठुलो सुटकेसहरू ल्याएर माथि छतमा 3-4वटा लाएर बोल्दै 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 गएको यो त्यसो
नाइकी त पहिलेकै पढाइ हो नि त
बिचरा। त्यो नाइकी दाइहरूलाई नि यहाँ छोडेको पछि त भयो त्यो कति बिघा थियो अरे नि
रिसले गएको।
चन्द्रगढीमा।
चन्द्रगढी त्यो एयरपोर्ट एरियामा, अनि 16 बिघा हेर्नुहोस् त होइन कि?
16 बिघा थियो अरे।
त्यो बेला नागरिकता बिना पनि चल्थ्यो।
हजुर ठाँड फडानी।
अब नागरिकताको चलन आयो, तर नागरिकताको चलन आउँदाखेरि कति खर्च गर्दा पनि कसैले जग्गा खानुको लागि नागरिकताकोमा सही गर्दैन, सही
ठुला बाडा उतै
अनि
गरिदिएन। त्यहाँदेखि चाहिँ छोडेर हिँडेको
तर चेमा आमा नगएको भयो भने, किनकि माओवादीले त एउटा काम त राम्रो गरिदिएको छ नि त, नागरिकता दियो सबैलाई।
गर्दै थियो।
बङ्गालीहरूको जेप हुँदै बनाएको
अनि जुगौँदेखि बसेको के अरे हाम्रो यहाँ समाजमा बसेको के अरे छिमेकी हामी जति छौँ दरदाजुभाइ सबै नागरिकता पाए, उनीहरू जग्गा किने, अर्काकोमा बनीबुत गर्नु परेन,
पायो। नाइकीहरू अलि रिसले छिट्टै गइगयो क्या।
नजानु पर्थ्यो है।
हुन्थ्यो नि,
मलाई त्यो नाइकी दाईको याद आउँछ, नाइकी दाई त्यो भाउजूको त्यस्तो राम्रो थियो, भाउजू पनि राम्रो एकदम राम्रो।
पढेको त्यो पहिलाको जमाना।
आमा नाइकी दाईको भाउजूले माछा मारेको याद आउँछ डेमा, फेरि यही होलीमा के गिजिर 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 होलीमा गिजु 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 भइराख्ने कि त्यो माछाले सास फेरेर निक्लिने रहेछ त्यो फोका, यस्तो गरेर क्वाप्पै माटी निकाल्दा त गैँची माछाहरू आफू बेला पक्रिन मन लाग्ने, खान घिन लाग्ने, हेर्दा हेर्दै मध्य दिनमा यति लिएर गएर पकाएर खान्थे।
अनि
माछा मासु खानु चाहिँ साह्रै जान्ने है,
सब फेरि सतारको थाल बोटको हेर्नुपर्छ, यति टल्किन्छ।
नाइकीहरूको त नि
चाँदी जस्तो टिलिक्कै घर लिपेर त्यस्तै
हो।
घरहरू त्यस्तै हुन्छ।
कति राम्रो होइन, साह्रै नजानु पर्थ्यो के, तर गए छोडेर।
रिसले गएको हौ, रिसले गएको।
अनि नाइकीको
हाम्रो डेमले ल ल।
बोजू त नि ऊ अब छोरीको के भान्सासँग गयो।
साथीहरू मेरो आमाहरूको मतलब मेरो आमाले चाहिँ खानुहुन्न, अहिले छोड्नु भएको छ। आमाहरूको एउटा चाहिँ बानी थियो, अमल बानी, खैनी मार्दै हुनुहुन्छ।
अम्बल खैनी मारेको नि अम्बल।
त्यही भएर अब अहिले चाहिँ सबैजना यहाँ सुख भए, तर यहाँ छोड्दै छोड्दै हिँडे नि आमा
अब हाम्रो पालोमा छोरा नाति पाल्ने पिच हुन्छ भन्थ्यो नि, अहिले हाम्रै पालोमा भयो,
भयो। तर यहाँ पिच भएर के गर्नु, धेरैले छोडेर गइसक्यो। अब दाजुले अब यहाँ बनाउनु हुन्न, भाइले यहाँ बनाएन, अब अर्को भाइ हङकङतिर गएछ, त्यो आउँदैन।
गइसक्यो। अब
यता स्वर्ग त छ तर यहाँ बस्ने मान्छे छैन, भएन। अब त्यो बेलामा आमाहरूको पालामा आमा पापाले यहाँ झाडी फाँडेर अब खेतबारी बनाउनु भयो, खेतीपाती गरियो।
छैन छैन।
अनि 12-14 बिघा गर्दाखेरि पनि हामीलाई लगभग एक वर्ष खानालाई दुःख हुन्थ्यो, किनभने सबै कुरा आमाहरूले भनिसक्नुभयो, गर्न पर्थ्यो।
यो तिमीहरूको यो अहिले प्रधान काका बसेको तिमीहरूको हो आदि।
हो है।
आमाले खामोखुट्टी गरेर आएन नि त, यो आदि हो नि त।
ए ए ए हो, त्यस्तो हो। त्यसरी अब त्यो बेलामा चाहिँ फाँडेर यति मेरो फाँडिसकेको आफ्नो हुन्थ्यो अरे के भक्ति।
जति शक्ति त्यति भक्ति नि।
अब त्यो बेला फाँडिएको जग्गा जमिन थियो। अब अहिले त्यस्तो छैन साथीहरू। मैले थाहा पाउँदाखेरि म घाँस काट्न जसको बारीमा घाँस काट्न जाँदा पनि पाइन्थ्यो, अहिले फेरि छैन।
अहिले त
आफ्नो जग्गामा आफै काट, अरूकोमा छिर्न नपाइने भन्दा भन्दै अब यो सहरीकरण जस्तो भइसक्यो धेरै नै होइन त देमा।
जहीँ पनि पाए। अँ भयो भयो।
अनि त्यो बेलाको रमाइलो त तर आमा अहिले दुःखै भए पनि त्यही बेला रमाइलो थियो है।
त्यही बेला रमाइलो नि।
एउटा अर्काको सद्भाव थियो नि है, एउटालाई केही पऱ्यो भने एकजुट भएर गइन्थ्यो, हो कि होइन?
अचेल त मान्छे छैन, पातलो छ।
मान्छे छैन, पातलो ती दिनहरू।
हाम्रो त डेपले मासु ल्याउने डङ्गुर अघि म त किनारले बनाउँदा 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 वाक्क लाग्थ्यो हौ,
त्यो अब उहाँ ठुलो मान्छे गर्ने मान्छे पोका पारेर पठाइदिन्थ्यो नि
वाक्क लाग्यो। अनि कान पोली खानु दिँदा पनि गोजीमा लाएर ल्याउने, अँ
हाम्रो डेपले, कस्तो गोजीमा मासु।
कोटमा लाएर ल्याउने, त्यस्तो थियो त हौ।
ल ठिकै छ त्यो पनि। अहिले चाहिँ अनि अब कुरा गर्दै जाँदा हाम्रो पापाहरू चाहिँ बित्नुभयो, उहाँहरू स्वर्गीय भइसक्नुभयो। अब यस्तो दुईवटा आमाहरूमा हुनुहुन्छ।
दुईवटा आमा
अब तिन चुलामा बास होस् हाम्रो पापाहरूको, हामी चाहिँ अब प्रार्थना गर्छौँ। अनि आमाले कुरा गर्दा गर्दै आइपुग्यो त्यो, हेर्नु त यस्तै हो नि त, यसले यस्तैले खायो भन्ने भयो होइन।
एक महिनै खायो।
अनि
पहाडको याद आउँछ नि हौ छापा, म त
याद आउँछ है, जानु मन लाग्छ डेमा, आमालाई पनि कति जानु मन लाग्छ होला नि।
लाग्छ नि के गर्नु, बाबुआमा होइन्जेल छोरा
जानु मन लाग्छ नि, जानु मन लाग्छ, हिँड्नु सकिँदैन।
तर हिँड्न त पर्दैन, हिँड्न पर्दैन, अहिले त घर घरमै पहाडको घरमा पनि पुगेको छ।
आमालाई आमा थाहा छ हाम्रो हङचुरको ठुलो चौर छ नि, त्यहीँ नै गाडी जाने ठाउँ, त्यहीँबाट पुग्छ अरे गाडी।
आमा गाडीमा सक्नुहुन्न, प्लेन त्यहाँसम्म जाँदैन, रहरले मात्रै हो।
के जान्छ
अब रहर मात्रै नि आमा, आफ्नो
अब त
के
घर जग्गा जमिन हेर्नु त
रहरमा
याद आउँछ नि हौ छापा, म त सोच्दै
मन लाग्दो होला।
जान सक्दैन।
सोच्दै सोच्दै सोच्दै
हाम्रो दिदी त जानु सक्छन्।
अझै पनि हाम्रो डेम जानुपर्छ, आँट गर्नुपर्छ आमा, डेमा जानुपर्छ।
म पनि के जानु सक्छु।
गाडीमा सहन्छ, म त गाडी सहनै सक्दिनँ।
ए डेम त काठमाडौँ आउँदाखेरि ए कति रमाइलो अरे, पुरा भिड, के अरे खोलाको तिरमा कति बिमारी मान्छे भनेको त पुरा रमाइलो पो हेर्दै आउनु भएछ हौ।
हेर्दै हेर सिन्धुलीमा कतिको बर घरबाट भने हेर्दै
रमाइलो हुनुहुन्छ मेरो आमाहरू
हेर्दै हेर्दै गएँ, गाईघाट पनि हेरेँ, कटहरी पनि हेरेँ, के पो अरे यो त ऊ त सिन्धुली पनि हेरेँ।
है। हाम्रो आमा चाहिँ गाडी नसक्ने नि आमा
म त गाडी सक्दिनँ।
यस्तोबाट उँधोबाट यस्तो गर्दाखेरि त आँखा चिम्दा अनि सलल पस्यो भुइँमा, हामी पो राम्रो ठाउँमा बसेको रहेछौँ त।
यहाँ।
अँ उहाँ त ए भिर पखारा माथि माथि घर, उँधो छाँगा,
तर नि आमा यो हामीले जति नै पक्की घर बनाए, टिन लाए, जेसुकै गरे पनि त्यो बेलाको त्यो खरले छाएको परालले छाएको घरको महत्त्व बेग्लै थियो नि।
बेग्लै नि शीतल हुन्थ्यो गर्मीमा।
शीतल गर्मीमा अनि जाडोमा पनि न्यानो, अनि त्यो सेन्टरबाट घर गरेको घरहरू हेर्न मन लाग्छ डेमा अचेल।
न्यानो त अनि
सेन्टरबाट गरेर राखेको अनि त्यो माटोले पोतेको ती घरहरू अब त कहाँ पाउनु आमा।
कहाँ पाउनु, छैन।
अहिले त मान्छेले गाई त पाल्दैन, माटोले पोतेको त त्यो तल पो छ त, माथिको त छैन नि त।
माटोले पोतेको मेरै छ नि, अब
त्यो खाले घरहरू पो हेर्न मन लाग्छ कि अहिले त छैन हौ सतारहरूको
छैन छैन। हो
त्यस्तो खाले घरहरू त छैन।
होइन त।
अब मियाले त उहाँ कस्तो बाह्रै बाह्र बाह्रै 3 तले 4 तले बिल्डिङ बनाएको छ।
नेपाली मुसलमानहरू मिया मिया भनेको चाहिँ अब नेपाली, हाम्रो चाहिँ यहाँ नेपाली मुसलमान समुदायलाई चाहिँ मिया भन्छौँ। अब उहाँ मियाको फेरि आफ्नै अर्थ छ होला।
मुसलमान
उहाँहरू मियाहरू चाहिँ फेरि हाम्रो यहाँ छरछिमेकी हुनुहुन्छ कि वारिपारि उहाँहरूको चाहिँ कस्तो भने एउटा गाउँलाई पुरै घेरेर राख्ने नि आमा।
मियाहरू हो
अब एउटा गाउँ जति एउटा घर होस् पुरै घेरेर त्यहाँनिर चाहिँ आफ्नो सुरक्षित तरिकाले बस्नुहुन्छ कि। अझै पनि छ पारी आजमिर काका,
छ छ छ
छ त।
आजमिर काका उहाँ आमा बिमारी भयो कि आजमिर आधा रातमा जानुपर्ने आजमिर काका लिन है, भेट्न जानु मन छ मलाई त्यो आजमिर काकालाई।
छ छ आज बुढो भएछ, छ छ।
अनि
भत्ता थाप्नु जान्छ झापा, पोहोर भेटेको थियो।
है त्यो उहाँले त्यो ठेकमनहरू काकाहरू भन्दा नि मलाई आजमिर काकाको चाहिँ एउटा याद सार के छ भने आमा, अनि आमा बिमारी भएपछि त आजमिर काका बोलाइहाल्नु पर्ने।
ठेकमान कोही त थियो त डक्टर, पहिला कोही थिएन,
सिमल बिचरा आफ्नो सेवाको लागि, आफ्नो सुविधाको लागि, कमाउनको लागि होस् या जेको लागि हो भने आमा है आधा रात पनि आएर सेवा गर्थ्यो नि, त्यही एउटा।
अहिले त छ।
अनि हाम्रो माइजू पनि हेल्थ पोस्टमा आउनुभएछ, अलिक ढुक्क चाहिँ भएको थियो आमा नि। झापा हेल्थ पोस्टमा मेरो ठुली माइजू पनि आउनुभएको थियो।
पोस्टिङ भएर त्यतिखेर चाहिँ अलिक सुविधा भयो। तर फेरि उहाँले छोडेर गइसक्नु भयो, फेरि हाम्रो त फेरि ब्याक टु रिटर्न के अरे आजमिर काका।
छँदैछ।
थिएन हौ डक्टरहरू,
अनि आमा त्यो बेलामा त पहिले पहिले हजमहरू आउनुहुन्थ्यो नि त घर घर दसैँ तिहार आएपछि कपाल काटिदिनलाई, अझ आउनुहुन्न
अचेल त आउँदैन।
छैन अहिले त।
हजम काकाहरू? हजम काकाहरू होइन, अब त्यस्तो नराम्रो शब्द भन्नु खोजेको होइन, हजम आफ्नो आफ्नो व्यवसाय अनुसार हजम काकाहरू चाहिँ दसैँ तिहार आउनु थालेपछि उहाँहरू कपाल काटिदिन आउनुहुन्थ्यो।
अब सबै धनी भयो।
अचेलभरि चाहिँ अब सबैजना पसल खोलेर त्यतै जानुपर्ने होला।
छैन छैन।
सुविधा अब सहर जस्तो भइसक्यो नि त आमा।
हजम त उहाँ वडा अध्यक्ष भएको छ।
ए पढे लेखेको हुनुहुन्छ होला नि त, त्यही भएर ठिकै छ।
अनि पर मदरगाछी
मदर गाछमा सुँडीहरू हुनुहुन्थ्यो नि हो, सुँडीहरू हुनुहुन्छ कि हुनुहुन्न होला नि?
छ, छन्
छ छ छ।
छ है आमा।
छन्
कति जात जाति मिलेर बसेको छौँ हामी त यहाँ नि, यहाँ आमा।
हो,
आमामामा कति आनन्द लाग्छ अहिले त।
आनन्द नि।
अहिले त एउटा हिसाबले गर्मी मात्रै हो कि आमा, सबै कुराले सम्पन्न छ हौ हाम्रो गाउँ त नि।
छ हौ।
अहिले जे पनि घरमा आइहाल्छ।
होइन, घर घरै साबुन चाहियो कि के चाहियो कि घर घरै घरमै घरमै।
डोको चाहियो घरमै, नाङ्लो चाहियो घरमै, डालो चाहियो घरमै।
अन्त कति सुविधा।
अहिले त स्वर्गीय छ
त्यो बेलामा त डोको नाम्लो किन्न पनि आमा कहाँ जानु पर्थ्यो कि सर्न मात्रै, त्यहाँ पनि पाइन्थेन होला, सुरुङ्गा होला, सुरुङ्गा बजार
होइन। सुरुङ्गा मान्द्रो चाहियो यहाँ आउँछ, भकारी पनि सबै यता आइहाल्छ सबै।
के चाहियो हो
अहिले त भटमास खाउँ ल्याइहाल्छ,
ल्याइहाल्छ, के चाहियो सबै यहीँ।
कालो दाल ल्याइहाल्छ सबै। अहिले त स्वर्गीय छ नि आफूको यहाँ
तर यति चाहिँ अब सबै कुराले स्वर्ग भयो। अब पहिलेको जस्तो एउटा एकजुट हुने एउटा हाम्रो त्यो चाहिँ छैन, एउटा युनिटी कम्युनिटी त्यो पहिलेको जस्तो छैन, छ तर पहिलेको जस्तो छैन।
छैन,
पहिलेको चाहिँ भाइचारा धेरै थियो नि होइन त आमा, एकअर्को गाउँभरिको भाइचारा, एकले अर्काको सहयोग गर्ने, त्यस्तो दुःख पर्दा दुःखमा, सुख पर्दा सुखमा साथ दिन्थ्यो।
छैन छैन हान्जी अहिले त कोही छैन है छोरा मान्छे।
अहिले त आफू पुग्नै भयो नि आमा।
आफू पुग्यो।
अहिले यस्तो कति मान्छेको घर छ परिवार छैन होइन,
के हौ
अँ अँ
घर त छ सबैको राम्रो, तर परिवार छैन। परिवार छ कतिको अब लाखापाखा भइसकेको छ
अब सबै विदेश,
अँ।
विदेश।
बिमारी भयो भने कोही हेर्नेवाला छैन यहाँ त,
अब कुरा गरेर सकियो डेमा आमा,
सक्यो।
सक्यो, अब के कुरा गरौँ।
यता बिदा लिउँ त।
लिउ।
अब बिदा।
के को डरायो, किन डरायो त्यो?
ऊ त्यहाँ त्यसले थर्काउँदैछ। साथीहरू,
यता आइज, के पो नाम यसको? पप्पी, पप्पी आच्छा मेरी पप्पी, पप्पी भन्न,
आमासँगको आमाहरू दुईजनासँगको छोटो मिठो कुरा चाहिँ अब यहीँ टुङ्ग्याउँछु। अब फेरि फेरि यस्तै अर्को आमाहरू बाहरू अथवा कोही हुनुहुन्छ उहाँहरूसँग फेरि कुरा गरेर यसरी नै राख्नेछु।
पप्पी।
बिदा पाउँ।
बिदा पाउँ, बिदा पाउँ। नमस्कार, नमस्कार।
हाँसेको हेर न।